लागिरहेको छ। कहिले कोभिडको नाउँमा इकोनोमिक सकहरू आइरहेको छ, कहिले रसिया युक्रेन युद्धका कुराहरूको कारणले गर्दा केही कुरा उब्जिएको छ, केही कुराहरू विश्व अर्थतन्त्रमा पनि समस्या भएको छ भने हाम्रा आन्तरिक समस्याहरू निश्चित रूपमा छ र नेपालको अर्थतन्त्रलाई पनि थप स्ट्याबिलिटीतिर लानको लागि, केही कुराहरू रिकभर गर्नको लागि धेरै कामहरू गर्नुपर्नेछ। हाम्रा अग्रज वक्ताहरूले भन्नुभएको छ, उहाँहरूले बोल्नुभएको सबै सल्लाह सुझावहरू र पीडाका कुराहरू पनि मैले राम्रोसँग नोट पनि गरेको छु र त्यो विषयमा नेपाल सरकार अर्थ मन्त्रालय असाध्यै संवेदनशील पनि रहेको म निवेदन गर्न चाहन्छु। निश्चित रूपमा सरकार सञ्चालनको विषयहरू सरकारी क्षेत्र, निजी क्षेत्र, व्यवसायिक क्षेत्र, हामी सबैको सहकार्यबाट, समन्वयबाट, सामञ्जस्यताबाट र सहयोगबाट नै चल्ने हो। यसमा कुनै पनि एउटा पक्ष अलिकति पनि कमजोर भयो वा अलिकति पनि असहयोगी भयो भने समग्र रूपमा राष्ट्रिय वातावरणमा नै असर पर्छ र त्यसको नतिजा अर्कैतिर जान्छ। तर धेरै परिस्थितिको बावजुद पनि नेपालको अर्थतन्त्र अहिले जे अवस्थामा रहेको छ त्यसमा यहाँहरूको उद्योगी व्यवसायीहरूको ठुलो योगदान रहेको छ र यति धेरै पीडा, यहाँले भनेको चुनौती, समस्याहरूको बावजुद पनि निरन्तर रूपमा योगदान गरिराख्नु भएको छ। त्यसको लागि हामी उच्च सम्मान पनि गर्दछौँ। आदरणीय साथीहरू, उपस्थित महानुभावहरू, मलाई धेरै कुरा बोल्नुभन्दा पनि धेरै कुराहरू गर्नुपर्ने आवश्यकता छ। उहाँहरूले भनिराख्नु भएको छ, धेरै वर्षदेखि सबै कुराहरू रिपिट भइरहेको छ, सरकारको कान छैन, आँखा छैन, सुन्दैन भने, तर त्यो अलि धेरै हो कि जस्तो उहाँले भन्नुभयो, तर त्यस्तो हो जस्तो मलाई लाग्दैन, किनभने केही न केही कुराहरूमा सुधार भएको छ र सुधार गर्ने क्रममा पनि रहेका छौँ। त्यही भएर मैले के निवेदन गर्न चाहन्छु भने सरकार अहिले व्यवसायीहरूको, उद्योगीहरूको मनोबल धेरै प्रकारका केही प्राविधिक कारणले गर्दा अलिकति उकास्नको लागि सरकारले थप इनोभेसन, थप इनिसिएटिभहरू लिनुपर्ने अवस्था छ। त्यसमा सरकारले पनि निजी क्षेत्रले स्वीकार गरे जस्तै हामी स्वीकार गरेर खस्किएको मनोबललाई उकास्नको लागि सरकारले कस्ता खालका कानुनी व्यवस्थाहरू, आर्थिक प्याकेजहरू वा अन्य कानुनी व्यवस्था, कार्यकारी व्यवस्थामा जुन खालका कुराहरूमा पुनर्विचार गर्नुपर्ने, संशोधन गर्नुपर्ने, सुधार गर्नुपर्ने हो, त्यसमा अहोरात्र खटेर लागेको म निवेदन गर्न पनि चाहन्छु। र यसका लागि सरकारवाला सबै निकायहरूसँग कतिपय कुराहरू सार्वभौम संसदसँग सम्बन्धित छ, कतिपय कुराहरू नेपाल सरकारको मन्त्री परिषद र मन्त्रालयहरूसँग सम्बन्धित छ, कतिपय कुराहरू नेपाल राष्ट्र ब्याङ्कसँग सम्बन्धित हुन्छ, कतिपय प्रकारका कुराहरू यस्तै नियामक निकायहरूसँग पनि सम्बन्धित विषयहरू छ। ती सरकारवाला निकायहरूसँग सहजीकरण गरेर, समन्वय गरेर कहाँ कहाँ के के कुराहरूमा परिवर्तन सुधार गर्दाखेरि हाम्रा आदरणीय उद्योगी व्यवसायीहरूको मनोबललाई उच्च राख्न सकिन्छ, जुनैले खस्किएको उहाँहरूले भन्ने गर्नुभएको जुन आर्थिक कारोबार छ त्यसलाई उकास्न सकिन्छ र समग्र अर्थतन्त्रलाई चलायमान बनाउन सकिन्छ, त्यसमा चाहिँ लागेर हामी सहकार्य गरेर आपसी सहकार्यबाट नै अगाडि बढाउने म प्रयासरत पनि रहन्छु। र सम्माननीय प्रधानमन्त्रीजीको जुन एउटा प्रोस्पेरस नेपाल बनाउने भिजन छ, त्यो अन्तर्गत माननीय अर्थमन्त्रीजीको निर्देशनमा, नेतृत्वमा रहेर यहाँहरूले भनेका कुराहरू, सुधारका कुराहरूमा हामी खटेर लाग्ने म प्रतिबद्धता पनि जनाउन चाहन्छु। देशको अर्थतन्त्रको धेरै प्रकारका सूचकाङ्कहरू हुन्छन्, जस्तै पुँजी बजारका कुराहरूमा पनि केही कुराहरू सम्बोधन गर्नुपर्ने, व्यवस्थापन गर्नुपर्ने कुराहरू भएको छ र त्यो कामको पनि सुरुवात भइसकेको पनि म निवेदन गर्न चाहन्छु। र यसका प्रभावहरू, सुधारका कुराहरू केही न केही यहाँहरूले आजैभोलि पनि फिल गरिरहेको हुनुपर्छ भन्ने मैले विश्वास पनि लिएको छु। त्यस्तै नेपालको ब्याङ्किङ क्षेत्रमा पनि केही कुराहरू सुधार गर्नुपर्ने, लगानीका कुरा, ब्याजका कुरा, आयात निर्यातमा रहेका एलसी मार्जिनका कुराहरूमा पनि सरकारले क्रमशः केही न केही पुनरावलोकन गर्दै आएर सरकारवाला निकायहरूसँग सहजीकरण गरेको अवस्थाहरू पनि छ। त्यसलाई पनि कसरी अगाडि बढाउने, त्यसको लागि पनि केही गृह कार्यहरू भइरहेको छ। त्यस्तै घर जग्गा कारोबारको लागि पनि केही नियमावलीको बन्दोबस्तहरूमा पनि परिवर्तनहरू गर्नुपर्ने थियो।
त्यस्तै नेपालको पुँजीगत खर्चलाई थप व्यवस्थित बनाउनको लागि हामीले सार्वजनिक खरिद कानुनमा र आर्थिक कारोबारसँग सम्बन्धित कानुनहरूमा पनि केही कुराहरू सहजीकरण गरेको यहाँहरूलाई अवगत नै होला। त्यही भएर सरकारको अरू पनि निकायभन्दा आँखा पनि बढी नै हुन्छ, कान पनि बढी नै छ, तथापि केही प्रक्रियागत कुराहरू हुन्छ। यो एउटा निश्चित एउटा व्यवसायमा घरमा सञ्चालन गरेको जस्तो नहुँदो रहेछ, किनभने हामी संविधान, कानुन, विभिन्न निकायहरूको सहमति, सल्लाह, निजी क्षेत्रहरूसँग पनि सहकार्य गरेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यस्ता प्रकारका वास्तविकताका कुराहरूलाई पनि अलिकति बुझिदिनुपर्ने हो कि जस्तो मैले निवेदन गर्न चाहन्छु। मलाई अरू धेरै भन्नु कुराहरू त केही छैन, तर नेपालमा एउटा भयावह रूपमा केही प्राविधिक कारणहरूले गर्दा वा केही अन्य विचलनले गर्दाखेरि अनअथराइज ट्रेडहरू बढेको यहाँहरूलाई अवगत नै छ, हामीभन्दा बढी नै अवगत छ। ती अनअथराइज प्रकारका ट्रेडहरू जुन एउटा छद्म रूपमा रहेको जुन आर्थिक कारोबारहरू छ, यसमा विभिन्न खालका जुन भनौँ न विकृतिहरू आइरहेको छ, त्यसलाई पनि एकातिर सम्बोधन गर्नुपर्छ भने यहाँहरू जस्तो प्रतिष्ठित उद्योगी व्यवसायीहरूको जुन एउटा राम्रो काम, कानुन सम्मत कामहरू गरिराख्नु भएको छ, त्यसलाई प्रवर्धन गर्ने, पुरस्कृत गर्ने र त्यसलाई थप सबल बनाएर यहाँहरूको मनोबल उच्च बनाउने पनि राज्यकै जिम्मेवारी हो र त्यसको लागि पनि हामीले विभिन्न निकायहरूसँग सहकार्य गरेको यहाँहरूलाई निवेदन गर्न चाहन्छौँ। अहिले नै हाम्रा उद्योगी व्यवसायीहरूमाथि विभिन्न प्रकारका अवाञ्छित तत्त्वहरूबाट पनि आक्रमणहरू पनि भइरहेको अवस्थाहरू छ। उहाँहरूको मनोबल खस्काउनको लागि राज्यमा विभिन्न प्रकारका कुशासनका तत्त्वहरू पनि कतै न कतै सक्रिय भएको यहाँहरूले जुन भनिराख्नु भएको छ, त्यसलाई पनि राज्यले विभिन्न तौर तरिकाले सम्बोधन गर्नको लागि यहाँहरूको जुन एउटा मर्का छ, पिर छ, त्यसलाई सम्बोधन गर्नको लागि पनि हामीले कुन कुन मन्त्रालयको कुन कुन निकायसँग समन्वय गर्नुपर्ने हो, त्यसलाई पनि हामी ध्यान दिएर सरकारले त्यसलाई अगाडि बढाउँछ भन्ने मैले निवेदन गर्न चाहन्छु। तर सरकारले गर्ने कामहरू विभिन्न कानुनी प्रक्रियाले गर्नुपर्ने भएकोले केही टाइम टेकिङ पनि हुन्छ र त्यो अलिकति थोरै टाइम लिन्छ जस्तो मैले निवेदन गर्न चाहन्छु। र समग्र रूपमा यहाँहरूको राज्यमा रहेको योगदान, यहाँहरूले अर्थतन्त्रमा गर्नुभएको योगदान एकदमै उच्च मूल्याङ्कन गर्दै, प्रशंसा गर्दै यहाँहरूले भनेका सल्लाह सुझावलाई एकदमै नोट गरेर अगाडि बढ्ने प्रतिबद्धतासहित नवनिर्वाचित हाम्रो कार्य समितिका पदाधिकारीज्यूहरूलाई सफल कार्यकालको बधाई र शुभकामना दिँदै आगामी दिनमा यहाँहरूसँगको सहकार्य थप सबल हुने, मजबुत हुने र यहाँहरूको कुनै पनि समस्यामा जुनसुकै बेला छलफल गरेर अगाडि बढ्ने प्रतिबद्धतासहित म आफ्नो शुभकामना मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।